नमस्कार, म आमोस छेत्री, हाम्रो देश युट्युब च्यानलबाट हजुरहरूलाई स्वागत छ। दुनियाँभरि आज कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारी आज दुनियाँका सबै देशहरूमा फैलिएको खबर हामी सुनिरहेका छौँ। तपाईँ जब कुनै पनि सोसियल मिडियामा जानुहोस्, चाहे तपाईँ फेसबुकमा हेर्नुहोस्, चाहे वाट्सएपमा हेर्नुहोस्, चाहे इमेलमा हेर्नुहोस्, चाहे कुनै पनि टेलिभिजनमा हेर्नुहोस्, न्युज पेपरमा हेर्नुहोस्, कुनै पनि खबरहरूमा आज एउटै मात्र समाचारले भरिएको खबर तपाईँले पाउनुहुन्छ, त्यो हो कोभिड-19। चाइनाको वुहान सहरबाट सुरु भएको यो कोभिड-19 आज संसारभरका हरेक देशमा फैलिएको कुरा हामीलाई थाहा छ। अनि यो कोभिड-19 ले चाहिँ करिब 55 लाखभन्दा ज्यादा मानिसहरू प्रभावित भइसकेका छन् भने 3.5 लाखभन्दा ज्यादा मानिसहरूको मृत्यु भइरहेको छ। अनि यसको बढ्दो यसको दर चाहिँ एकदमै अगाडि बढिरहेको छ। यो क्रमिक रूपमा गइरहेको खबरहरू हामी देख्न सक्छौँ। र विशेष गरी यसको उपचार आज संसारमा भइरहेको छैन। मानिसले विभिन्न प्रकारका टेक्नोलोजीहरू स्थापना धेरै छिटो गरेका छन्, तर यो भाइरसको जो सुरु भएको जो डिसेम्बरबाट अहिलेसम्म करिब 6 महिना भयो र यसको भ्याक्सिन पनि आज मानिसहरूले बनाउन नसकिरहेको कुराहरू हामी देख्न सक्छौँ। अनि यो दबाई नभएको कारणले गर्दा आज मानिसहरूमा एक डर, एक सङ्कटको पैदा भएको कुरा हामी देख्न सक्छौँ। र विशेष गरी हामी चाहिँ यस संसारका सबै देशहरूमा प्रभावित भएको यो कोरोना भाइरसको कारणले गर्दा आज आर्थिक सङ्कट छ, आज सामाजिक सङ्कट छ, आज यी सारा सङ्कटले आज संसारका देशहरूलाई के गरिरहेको छ, आपद बनाइरहेको कुराहरू हामी देख्न सक्छौँ। र विशेष गरिकन हामी यहाँ हेर्न सक्छौँ कि संसारमा जब कुनै रोग देखा पर्छ तब केही देशहरूमा मात्रै फैलिन्छ। जस्तै एक देशदेखि मानिनुहोस् 5 देशसम्म मानिनुहोस्, हैन, भुइँचलो आयो एक देशदेखि अर्को देश 2-3 देशमा प्रभाव पार्छ। सुनामी आयो, तपाईँले देख्न सक्नुहुन्छ 2-3 देशमा सम्म प्रभाव पार्न सक्छ। तर यो रोग चाहिँ संसारका सबै देशलाई प्रभाव पारेको छ। अनि यो चाहिँ साधारण कुरा होइन। सुरुमा मानिसहरूले धेरै साधारण रूपमा यो देखे, तर यसको संक्रामक जब बढ्दै गएको छ अनि यसले चाहिँ ठुलो यस संसारमा हरेक देशमा प्रभाव पारेको कुरा हामी थाहा पाउँछौँ। अब यसको समस्या चाहिँ आज हरेक देशमा भएको कारण धेरै मेडिकल फ्यासिलिटी भएका ठुल्ठुला देशहरूले पनि यसलाई कन्ट्रोल गर्न नसकिरहेको कुरा हामी देख्न सक्छौँ। र अब संसारका हरेक देशहरूमा यस्तो एउटा अभिव्यक्ति आइरहेको छ कि यो रोगलाई चाहिँ अब हामी रोक्न सक्दैनौँ अनि यसका नयाँ केसेसहरू चाहिँ बढ्दो रूपमा, बढ्दो क्रममा आइरहेका छन्। अब यसलाई चाहिँ यो रोगबाट जो बिरामी आउँछन् यिनीहरूलाई मृत्युबाट बचाउने कोसिस गर्नुपर्छ भन्ने एउटा पक्ष आज आइरहेको कुरा हामी थाहा पाउँछौँ। र हरेक देशले चाहिँ कसरी यो भ्याक्सिन तयार गर्ने, होइन, विभिन्न देशहरूले यो कोसिस गरेको हामी देख्न सक्छौँ। र त्यति मात्र होइन, आज गरिब देशहरूमा त प्रब्लम समस्या त छ नै, तर धनी देशहरूमा पनि आज धेरै समस्या आइरहेको कुरा हामी देख्न सक्छौँ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ कि यो भेन्टिलेटरको अभाव आज हरेक देशमा भइरहेको छ, पिपिईको अभाव भइरहेको छ, टेस्ट गर्ने औजारको अभाव भइरहेको छ, मास्कको अभाव भइरहेको छ, दबाईको अभाव, एम्बुलेन्सको अभाव, डाक्टरहरूको अभाव, नर्सको अभाव, खानेपानी अभावै अभावले जुटिएको आज यो संसारमा हरेक देशले सिरियससँग सोच्नुपर्ने अवस्था आइरहेको छ। यस कारणले गर्दा हामी यो भाइरसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ योतर्फ ध्यान दिन जरुरी छ। यसकारण तपाईँले बहुत कोसिस गर्नुहोस्, खालि तपाईँले लकडाउनमा बसेर मात्रै यो रोगलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। जब लकडाउन सकिन्छ तब स्प्रेड हुन्छ। यसलाई उपचार गर्ने, यसलाई टेस्ट गर्ने टेस्ट किट्सहरू हरेक घरमा पुग्न जरुरी छ, हरेक व्यक्ति कहाँ पुग्न जरुरी छ। अनि यो काम चाहिँ अमेरिकाले धेरै मात्रामा गरिरहेको कुरा हामी थाहा पाउँछौँ। लगभग 15 करोडभन्दा माथि मानिसहरूको अमेरिकाले टेस्ट गरिसकेको छ। अनि अरू देशहरूमा टेस्टको कारणले गर्दा पनि भाइरस धेरै सङ्ख्या नआएको हामी देख्न सक्छौँ। यसकारण हरेक देशको सरकारले होस्, अर्थात् यो हेल्थ डिपार्टमेन्टले होस्, कुनै पनि डिपार्टमेन्टले पहिलो कुरा टेस्टलाई ध्यान दिनुपर्ने अति नै के छ, अति नै जरुरी म यो देख्न सक्छु। र विशेष गरिकन अब यो रोग जुन चाहिँ सुरु भएको धेरै समय बित्दा पनि मानिसहरू आज रोगबाट मात्रै सङ्क्रमित होइन, तर मानिसहरूले आफ्नो नोकरी गुमाइरहेका छन्। मानिसहरूले आज खानेकुराको लागि मानिसहरूलाई अभाव भइरहेको छ। अनि मानिसहरूलाई यस्ता विभिन्न समस्याहरूको समाधान मानिसहरूले गर्न सकेका छैनन्। अनि यो कोरोना भाइरसको कारणले गर्दा आज अरू जो रोगीहरू छन् तिनीहरूलाई उपचार गर्नको लागि पनि धेरै समस्या भएको कुराहरू हामी देख्न सक्छौँ। यसकारण हाम्रो जिम्मेवारी भनेको एकले अर्कालाई बचाउने हो, आफूलाई बचाउने हो, अनि अरूलाई पनि बचाउने हो, हाम्रो परिवारलाई बचाउने हो, हाम्रो समाजलाई बचाउने हो, हाम्रो देशलाई बचाउने हो। यसकारण यो एक व्यक्तिले गर्दा मात्रै होइन, तर यो सङ्क्रमण रोक्नको लागि, फैलिन नदिनको लागि, यसलाई कन्ट्रोल गर्नको लागि हरेक देशका नागरिकको अभाव छ। हरेक देशका नागरिकले आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हामी यति ठुलो जोसमा हुन्छौँ ताकि अथोरिटीमा बसेका मानिसहरूलाई हामी ठुलो दोष दिन्छौँ, यसले यस्तो गरेन, उसले यस्तो गरेन, सही हो। तर एक प्रकारले तपाईँले यसलाई हेर्नुभयो भने हामी हरेक नागरिकको चेतना हुन जरुरी छ, हामी होसियार हुन जरुरी छ। र यो कुरा चाहिँ आज मानिसहरूलाई बचाउन र सिकाउनको लागि हामीले यसलाई अग्रसर लानको लागि हामीले बहुत जरुरत हुन्छ। अब हामी अगाडि बढौँ कि आज संसारमा यस्ता ठुला विद्वानहरू छन्, मेडिकल रिसर्चरहरू छन्, साइन्टिस्टहरू छन्, अनि त्यति मात्र होइन, आज धेरै दर्शनशास्त्रीहरू छन्। तर यिनीहरू पनि आज कता न कता फेल भएको कुराहरू हामी देख्न सक्छौँ। साइन्टिस्टहरूले पनि आज यसलाई रिसर्च गरिरहेको छ, यो भिन्न प्रकारको भाइरस हो, अनि उनीहरू पनि आज फेल भएका छन्, दर्शनशास्त्रीहरू पनि आज फेल भएका छन्। यी सबै कम्पनीजहरू, यी सबै इन्डस्ट्रिजहरू आज कता न कता हामी देख्न सक्छौँ कि यसलाई रोक्नको लागि यसलाई फेल भएको कुरा हामी देख्छौँ र कता न कता हामीलाई एउटा ठुलो कुराको अभाव भएको हामी देख्न सक्छौँ। अब हामी आउँ कि हामी त अब यो समय कुनै एउटा पार्टी, कुनै एउटा पोलिटिक्समा लाग्ने समय होइन। यदि तपाईँ आफ्नो पार्टीको नाममा गरिब मानिसहरूलाई चाहिँ यदि खाँचोलाई पुरा गर्दै हुनुहुन्छ, रासन बाँड्दै हुनुहुन्छ, मानिसहरूलाई खानेकुरा दिँदै हुनुहुन्छ भने, तपाईँ पार्टीको नामको झन्डा राखेर यसो गर्नुहुन्छ भने तपाईँले राजनीति गरिराख्नुपर्छ। यो समय त न पार्टीको कुरा गर्ने हो, न जातिको कुरा गर्ने हो, न धर्मको कुरा गर्ने हो, न कुनै व्यक्तिको कुरा गर्ने हो। यो समय केवल मानवताको कुरा गर्ने हो। यो समय केवल मानिसलाई बचाउने हो। यो समय केवल खाँचो परेका मानिसलाई दिने हो। यहाँ कुनै पार्टी एन्ड पोलिटिक्स एन्ड राजनीति यो केही पनि चल्नेवाला छैन। यस कारणले गर्दा यो संसार जो राजनीतिले भरिएको संसारमा आज तपाईँ र मैले आज अथोरिटीमा बसेका मानिसहरूले मानवताको नाता के हो जबसम्म बुझ्न सक्दैनन्, तिनीहरूले देशको सेवा पनि गर्न सक्दैनन्। यस कारणले गर्दाखेरि यो ठुलो सङ्क्रमणलाई रोक्नको लागि तपाईँ र मेरो ठुलो भूमिका छ अनि यो भूमिकालाई तपाईँ र मैले पुरा गरौँ अनि यो सङ्क्रमणलाई रोकौँ, तब मात्रै हामी हाम्रो व्यक्तिगत जीवन, समाज र देश बच्न सक्छ।
यस कारणले गर्दा हामी बेलैमा होसियार हुनुपर्ने अवस्था आइरहेको छ। यो भिडियो देख्नुभएको लागि धेरै धेरै धन्यवाद। हाम्रो देश अर्थात् our nations जुन युट्युब च्यानल छ, तपाईहरुले अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ, मलाई विश्वास छ। तब तकको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।